Good morning everybody. र हामी बिग बुद्ध, हङकङको बिग बुद्ध भिजिटको लागि तयारीमा छौँ र यहाँ चाहिँ यो केबल कारबाट पनि जान सकिने रहेछ। यहाँबाट स्टेसनबाट 30 मिनट जस्तो लाग्छ भन्ने कुरा छ र बिग बुद्धको लागि हामी तयारी गर्दैछौँ यहाँ जानलाई। हामी बिग बुद्धको यात्रामा छौँ। हाम्रो यहाँ म्याडम पनि हुनुहुन्छ, सन्जु म्याडम, हाम्रो प्रकाश भाइ, हाम्रो सान्जी बापु, हाम्रो सङ्गीता बहिनी। निकै चढियो विभिन्न ठाउँमा होइन। नेपालमा पनि अब विभिन्न ठाउँमा चढियो, सिङ्गापुरमा पनि केबल कार चढियो। तर यहाँको केबल कार अलिकति स्पेसियस, यो क्याबिन राम्रो देखिएको छ, राम्रै र हामी निकै अब झन्डै आधी घन्टा लाग्छ भनेपछि त राम्रै रमाइलो रहेछ। अनि यो गाउँ हो कि बस्ती हो कि के हो?
पुरानो रहेछ नेपाल।
दुनियाँ देखेको यस्तो। हामीले बाहिरको रियल अक्सिजन पनि होइन, र यहाँ हामीलाई ऊबाट पनि अक्सिजन आइरहेछ।
अब म कहीँ नसमातिकन उभिरहेको छु।
हो, हो।
मलाई एकदमै केही नै यो छैन है।
हो। ल, यो हामी तेस्रो स्टेसन, तेस्रो डाँडा, त्यसले गर्दाखेरि एकदमै खुसी छु। अनि त्यो बिचमा त के छ त्यो?
टनल, टनल। आदि समुद्रदेखि टनलको बाटो भएर उता अर्को फेरि निस्किने।
टनल हो त्यो टनलको बाटो छ त्यहाँबाट?
समुद्रदेखि नै टनल छ।
मुनि मुनि?
मुनि, मुनि।
ए, अर्को। लगभग लगभग ठाउँ हामी स्टेसन आइपुग्न आँट्यौँ। बुद्ध शरणं गच्छामि। ल, हामी बिग बुद्ध, हङकङको यो बिग बुद्धमा आइपुगेको छौँ र यो बिग बुद्ध हङकङको एउटा घुम्नै पर्ने, भ्रमण गर्नै पर्ने एउटा चाहिँ महत्त्वपूर्ण पर्यटकीय ठाउँ रहेछ। Buddha was born in Nepal. विश्व शान्तिका दूत गौतम बुद्धको यो सबैभन्दा ठुलो शालिगमा हङकङको यो एउटा डाँडामा रहेको छ। यहाँ आज म यात्राको क्रममा, भ्रमणको क्रममा आइपुगेको छु। वास्तवमा हङकङको घुम्नै पर्ने पर्यटकीय स्थलहरूमध्ये यो बिग बुद्ध पनि एउटा महत्त्वपूर्ण स्थान रहेछ र यो बिग बुद्धको स्ट्याचुकै छेउबाट मैले केही कुराहरू यहाँनिर राख्न खोजिरहेको छु। वास्तवमा भगवान् गौतम बुद्ध अहिले संसारभरि विभिन्न देशहरूमा उहाँको शालिगहरू, उहाँको मोनास्ट्रीहरू, उहाँको नाममा धेरै कुराहरू देख्न पाइन्छ। विभिन्न, म थाइल्यान्ड गएँ, थाइल्यान्डमा पनि विभिन्न मठ मन्दिरहरूमा उहाँको गुम्बाहरू, स्ट्याचुहरू देख्न पाएँ र यो हङकङमा पनि डाँडामा यति ठुलो सुन्दर एउटा स्ट्याचु यहाँनिर बनेको रहेछ। बडो खुसी लाग्यो। वास्तवमा पहिला पहिला यहाँनिर Buddha was born in India भनेर लेखिएको पनि थियो अरे, तर पछिल्लो अवस्थामा त्यो Buddha was born in इन्डियालाई हटाएर अहिले त्यो हटाइएको छ भन्ने पनि जानकारी छ। वास्तवमा बुद्ध नेपालमै जन्मिनु भएको थियो। Actually Buddha was born in Nepal. र म नेपाली भएर आज यो बुद्ध पार्क हङकङमा यात्रा गरिरहँदा गर्वका साथ हाम्रो देशमा जन्मिनुभएका विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको यो ठुलो शालिग यहाँ देख्दा मलाई नेपाली हुनुमा एकदमै गर्वको महसुस भएको छ। र मैले यो मेरो हङकङको यात्रामा चाहिँ आज म मेरो यो यात्रा, यो समय चाहिँ यो बुद्ध पार्क बिग बुद्धमा समय दिएको छु। र यसमा हङकङ यात्रामा र यो आज बुद्ध पार्क बिग बुद्ध यो भ्रमणमा चाहिँ हाम्रो सङ्गीता लाउती बहिनी, हाम्रो प्रकाश तुम्बाको भाइ बहिनीलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। किनभने यो एउटा मेरो महत्त्वपूर्ण यात्राको रूपमा मैले लिएको छु। हवस्, सम्पूर्णमा माङ सेवारो। बुद्धम शरणम गच्छामि।